हाम्रो आयुषलाई राजकुमार जस्तो देखिएको छ, हाम्रो एलिजेलाई राजकुमारी जस्तो देखिएको छ। गीतको बोल, गीतको त्यो अभिनय, गीतको त्यो प्रस्तुति हेर्दा नि एउटा राजकुमार र एउटा राजकुमारीले फुलमाथि नाचेको जस्तो देखिन्छ। पुरुषको अवहेलना भयो सर।
पुरुषको चाहिँ भयो। अब सबै नेपालका नारीहरूले बालेनलाई मात्रै बिहे गर्ने भए।
किन भने नि सबै नेपालका नारीले अब बालेन मात्रै चाहने, बालेन एउटा छ, कतिवटासँग बिहे गर्छ, ऊ अलरेडी बिहे गरेको पुरुष हो, त्यसपछि छोरी जन्मिसकेका छिन्, उनको श्रीमतीलाई कति तनाव भइरह्यो होला,
उसो भए बालेन शाहले जतिवटा केटीसँग यौन सम्बन्ध राख्दा पनि बलात्कार केस नलाग्ने भयो।
नलाग्ने भयो। अब यस्तो कुरा गर्ने भयो त सर, बालेनसँग पाएदेखि घोरले छोरो पाइदिन्छु रे, उहाँले नै रहर गरेर आउनुभयो, मैले छोरो पाइदिएँ भनेर बलात्कार गर्दै पनि बालेनले त भयो त। यस्ता नगर्नुहोस्, बालेनलाई गिराउने काम नगर्नुहोस्। बालेन एउटा हाम्रो देशको राजा हो, एउटा प्रमुख हो, त्यसैले गर्दा बालेनलाई यस्ता गीतहरूबाट, यस्तो फन्डाबाट गिराउने कोसिस नगरिदिनुहोस्। बालेन विवादमा पर्यो भने हामी चाहिँ सहँदैनौँ फेरि।
ओके, बालेन शाहलाई गिराउनको लागि यो गीत निकालिएको, बालेन शाह जस्तो केटो पाए पहिलो गइदिन्थ्यो अरे।
बालेनको नाम लियो भने पपुलर हुन्छ गीत, हिट हुन्छ, राम्रो हुन्छ, चल्छ, एकदम नै चर्चामा आउँछ भनेर बालेन शाह युज गरेको। हरेक चिजमा बालेन शाह युज गर्नुपर्छ भन्ने छैन। मायाको पोको पहिला दिनुभएको छ कि पछि दिनुभएको छ कि चोखो छ कि बिटुलो छ, कसले चेक गरेको छ र?
घरका बारी
पहिला के चेक गर्नलाई डाक्टर कहाँले लानु पर्यो, पोको कस्तो छ, चोखो छ कि बिटुलो छ, त्यसपछि मात्रै त्यो गीत बनाएर उच्छृङ्खल बनेर उच्छृङ्खलबाट सबै नेपाली जनतालाई इमोसनल बनाएर पैसा कमाउने भाँडो भयो सर। यो चाहिँ यस्ता उच्छृङ्खल गीतहरू चाहिँ त बन्द गर्नुपर्छ, किनभने भोलि यसले विकृति फैलाउँछ सर। बरीलाई भनेर तिजको गीत जोडिदिएको छ, अनि मायाको पोको रे घोच्यो रे, कस्ता कस्ता उच्छृङ्खल गीत। यो त हामीले आफ्नै श्रीमानसँग बसेर पनि हेर्न लायकको गीत छैन सर। हामी नारीहरू लजाउँछौँ सर, आफ्नै श्रीमानसँग, हामी बच्चा पाए पनि श्रीमानसँग लजाउँछौँ त्यस्ता कुरामा। त्यो घोच्यो रे पोको रे के हो त्यो, केले घोच्यो केले पोल्यो पोल्यो, यस्ता पनि गीत हुन्छ सर।
कालेले के के बोल्यो बोल्यो, बिस्ताराले पोल्यो।
कसको बायाँको पोको, कसको चोखो छ, कसको छैन, यो त सबै चेक गर्न लानु पर्ने भयो सर। त्यो गीत हेर्नु पर्यो भने नि सर, घरको परिवार कोही छोराछोरी भित्र छिर्छन् कि भनेर थुनेर हेर्न पर्ने स्थिति छ। त्यस्तो छ त्यसको भिजुअल, त्यसको त्यो बोली त्यस्तो छ, त्यो चिज राम्रो छ त सबैले वाउ वाउ भनेका छन्। नेपाली समाजमा यसैले गला बलात्कार हुन्छ, अपहरण हुन्छ, अनि बलात्कार भयो भनेर अनि केस लाउँदै हिँड्ने अनि रुँदै आउने मिडियामा आउने उहाँहरू नै हुनुहुन्छ सर। किनभने हरेक बेड सिन राखिदिएको छ, बेड सिन भएपछि जे पनि हुनसक्छ। भिजुअल पनि हेरी चुरोट खाछ, चुरोट यसरी माडेको छ, अनि त्यस्तै अश्लील डान्स, त्यो पनि एउटा लोकगीत हो सर। लोकगीत भने त हाम्रो त नेपाली नारीको कला संस्कृति झल्काउने हुनुपर्छ। एलिजे र जुन आयुषलाई गाली गर्ने मान्छे नि, म चाहिँ गोबर भरेको दिमाग भएको मान्छे भन्छु। एउटा मुसलमानको छोरी त्यसले युज मात्र गरेको हाम्रो आयुषलाई भनेर जुन नकारात्मक सोच राख्नु भएको थियो, उहाँहरूको लागि यो गीतले एकदम यथार्थ जनाइदिएछ। चल्नलाई गीत राम्रो भयो भने दर्शक हामी नेपाली जनताले जस्तो पनि हेर्छौँ, राम्रो हुनु पर्यो, वास्तविकता हुनु पर्यो, त्यसमा मर्म लुक्नु पर्यो, त्यसमा यथार्थ हुनु पर्यो, त्यो गीत चल्छ सर। तर पोको र सोको बिस्तारले पोल्यो र सोल्यो, 3 महिने सुइरे भगटे भगटे ठाउँ मात्र ओगटे भनेर आफ्नै शरीर छाम्दै आफ्नै शरीरको चिज देखाउँदै, यो कहाँको विकृति त सर? यसले गर्दा नेपाली समाज नै विकृतिमा फैलिएको छ। त्यसैले गर्दा यस्ता गीतहरूलाई चाहिँ मलाई चाहिँ सही भएन सर। बिस्ताराले पोल्यो घोचो पोको चोखो छ, 3 महिने सुई भोगटे भनेर आफ्नो शरीरको अङ्ग देखाउने, यही हो त हाम्रो संस्कृति, यही हो त हाम्रो नेपाली पहिचान।
दर्शकबिन, पछिल्लो समय यति बेला आयुष सिंह ठकुरी र एलिजेले अभिनय गरेको र उनीहरूकै शब्द शैलीमा गाइएको गीत यति बेला सामाजिक सञ्जाल अथवा युट्युबभरि निकै नै चर्चा पाइरहेको छ। धेरै दर्शकहरूले रातारात मन पराइरहेका छन्। आज विशेष गरेर यही र अहिले पछिल्लो समय नारीहरूको विशेष गरेर तिज गीत यति बेला क्रमशः आउने क्रम जारी छ। यिनै समसामयिक विषयमा रहेर कुराकानी गर्नेछौँ। हामी माझ हुनुहुन्छ बिनु कोइराला दिदी, हजुरलाई स्वागत छ।
हस्, धन्यवाद।
अहिले पछिल्लो समय जुन यति बेला चाहिँ आयुष सिंह ठकुरी र एलिजेको गीत निकै चर्चा पाइरहेको छ, यसले चाहिँ निकै प्लेटफर्म पाइरहेको छ, यसलाई चाहिँ कसरी हेर्नु भएको छ तपाईँले?
हजुर, होइन, राम्रो व्यक्तिको राम्रै गीत आउँछ। उहाँहरूले सरल भाषामा सरल तरिकाले आफ्नो पहिरनदेखि लिएर गरगहनादेखि लिएर एकदम सुटेबल, यति राम्रो कि लोक संस्कृति झल्किने गीत गाउनुभएको छ। हाम्रो आयुषलाई राजकुमार जस्तो देखिएको छ, हाम्रो एलिजेलाई राजकुमारी जस्तो देखिएको छ। गीतको बोल, गीतको त्यो अभिनय, गीतको त्यो प्रस्तुति हेर्दा नि एउटा राजकुमार र एउटा राजकुमारीले फुलमाथि नाचेको जस्तो देखिन्छ। गीत सङ्गीत भने यस्तो हुनुपर्छ, अभिनय यस्तो हुनुपर्छ सर।
ओके, त तपाईँले यो भन्दै गर्दाखेरि नि विगत केही समय अगाडि चाहिँ टिकटकमा मात्रै उनीहरूको जसरी लाइभमा, टिकटक लाइभमा मात्र कुराकानी हुन्थ्यो, त्यति बेला चाहिँ एउटा मुसलमानको छोरीसँग कसरी बिहे हुन्छ भन्ने ती कुराहरू पनि यो गीतमा समावेश गराइएका छन्।
हजुर हजुर, हजुर
त्यहाँ चाहिँ हामी देख्न सक्छौँ मुसलमानको एउटा छोरीले चाहिँ भनौँ न एउटा हिन्दूको छोरासँग कसरी सहजै विवाह हुन्छ, यो प्रेमका कुराहरू पनि त्यहाँ धेरै झल्काइएका देखिन्छ।
हजुर हजुर, हिन्दूको छोरालाई। हजुर हजुर
अब यहाँभन्दा अगाडि जो व्यक्तिहरूले विरोध गरिरहेका थिए क्या, मुसलमानसँग कहाँ बिहे हुन्छ, यो त खालि नाटक हो कतिपयले भनिरहेका थिए।
हजुर हजुर।
अब यो गीतबाट चाहिँ उनीहरूले के सिक्ने त?
सर कस्तो हुन्छ भने नि, जात भात र उसलाई हेरिँदैन, कला संस्कृति भन्दा पनि सर माया प्रेम हेरिन्छ। माया प्रेममा दुईजनाको जात हुन्छ, एउटा पुरुष एउटा महिला। उहाँहरूको मुसलमान होस् या हिन्दू होस्, उहाँहरूको मन मिलेको छ, मुटु मिलेको छ, एउटै मुटु भएको छ भनेपछि त मैले त बारम्बार बारम्बार उहाँको अर्को जोडीलाई त शुभकामना दिइरहेको छु। उहाँहरूको जोडी जस्तो, परिवारको जोडी जस्तो हामी मुना मदनको भनेर जुन हामी व्याख्या गर्थ्यौँ नि, अब चाहिँ एलिजे र आयुषको जोडी जस्तो भनेर हामीले उदाहरण दिने उहाँहरू लायक बन्नु भएको छ। यस्तो व्यक्तिलाई नराम्रो कमेन्ट त सर ताली र गाली त दुइटै आउँछ सामाजिक सञ्जालमा आइसकेपछि, तर ताली र गाली सहनुपर्छ। एलिजे र जुन आयुषलाई गाली गर्ने मान्छे नि, म चाहिँ गोबर भरेको दिमाग भएको मान्छे भन्छु। एउटा मुसलमानको छोरी त्यसले युज मात्र गरेको हाम्रो आयुषलाई भनेर जुन नकारात्मक सोच राख्नु भएको थियो, उहाँहरूको लागि यो गीतले एकदम यथार्थ जनाइदियो सर।
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि आयुष सिंह ठकुरी र एलिजेको यो गीतले चाहिँ यति राम्रो चर्चा पाइरहेको छ।
हजुर
पछिल्लो समय हाम्रो नेपाली नारीहरूको महान चाड हरितालिका तिज पनि आउँदैछ, विशेष गरेर अहिले तिजका नाममा विभिन्न गीतहरू यति बेला सामाजिक सञ्जालभरि छरपष्ट छन्।
हजुर हजुर
समाजमा अथवा घर परिवारहरूसँगै बसेर हेर्न लायकै छैनन् क्या।
हजुर हजुर
अहिले पछिल्लो समय एउटा गीतले यति बेला चर्चा पाएको छ, बालेन शाह जस्तो केटा पाए पहिलो गइदिन्थे रे, 9 महिनामा घोरले छोरो पाइदिन्थे भन्ने गीत पनि निकै चर्चा पाइरहेको छ।
हजुर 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 हजुर।
यो गीतलाई कसरी हेर्नु भएको छ?
सर एउटा हरितालिका तिजको लागि एउटा मार्मिक गीत, ठिक छ, मार्मिक गीतलाई परिमार्जित गर्नुपर्छ, तर गीतको नाममा उच्छृङ्खल गरेर आफू भाइरल हुनलाई, भ्युज कमाउनलाई मात्रै गीत पटक्कै बनाउने, लोक संस्कृतिको जगेर्ना गर्नुपर्छ सर। हामी नेपाली हिन्दू नारीहरूको महान चाड हो यो। तिजलाई झल्किने गीत गाउनु पर्ने ठाउँमा यहाँ त उच्छृङ्खल, आफूले कमाउ धन्दा, आफ्नो भ्युज, आफ्नो पपुलारिटीको लागि यहाँ मान्छेले नाङ्गिन पनि बेर नलाग्ने भए। अझ अर्को सरले सुन्नुभयो कि सुन्नु भएन, बिस्ताराले घोच्यो रे, यस्तो के रे मायाको पोको खोलिदिन्छु रे, के गीत यो?
मायाको पोको चोको चोचो घरे, बिहे अघि दिन्न, बिहेपछि दिन्छु बरिरहेको फेरि।
यो पनि गीत हुन्छ सर, दिन्छु बरीलाई, यो के हो गीत? यो बरीलाई भनेर तिजको गीत जोडिदिएको छ, अनि मायाको पोको रे घोच्यो रे, कस्ता कस्ता उच्छृङ्खल गीत। यो त हामीले आफ्नै श्रीमानसँग बसेर पनि हेर्न लायकको गीत छैन सर, किनभने हामी त एउटा हिन्दू संस्कारमा हुर्केको नारी हो, हामीलाई त अलिकति लाज सरम छ हाम्रोमा त, हामी नारीहरू लजाउँछौँ सर, आफ्नै श्रीमानसँग हामी बच्चा पाए पनि श्रीमानसँग लजाउँछौँ त्यस्ता कुरामा। त्यो घोच्यो रे पोको रे के हो त्यो, केले घोच्यो केले पोल्यो पोल्यो, यस्ता पनि गीत हुन्छ सर।
कालेले के के बोल्यो बोल्यो, बिस्ताराले पोल्यो।
यो सबै उच्छृङ्खल हो, आफूले कमाउ धन्दा गर्नमा नेपालीहरूलाई उच्छृङ्खल बनाउनलाई यो गीत प्रयोग गरेको, यस्तो गीत चाहिँ बन्द हुनुपर्छ।
ओके, तपाईँले भन्दाखेरि जस्तै अब बालेन शाहकै कुरा गरौँ। बालेन शाह काठमाडौँ महानगरको एउटा मेयर हुन्।
हजुर
उनको नाम अथवा काम अनुसारको त्यो गीत त पक्कै पनि होइन होला जहाँसम्म लाग्छ मलाई।
हजुर हजुर
बालेन शाह जस्तो केटो पाए पहिलो गइदिन्थे, 9 महिनामा घोरले छोरो पाइदिन्थे अरे।
हजुर।
अब यो गीत सँगसँगै अरू नारीहरूको पनि अवहेलना भएको हो अथवा के हुनसक्छ यसमा चाहिँ?
अरू नारीको भन्दा नि पुरुषको अवहेलना भयो सर, किन भने नि सबै नेपालका नारीले अब बालेन मात्रै चाहने, बालेन एउटा छ, कतिवटासँग बिहे गर्छ, ऊ अलरेडी बिहे गरेको पुरुष हो, त्यसपछि छोरी जन्मिसकेका छिन्, उनको श्रीमतीलाई कति तनाव भइरह्यो होला,
पुरुषको चाहिँ भयो। अब सबै नेपालका नारीहरूले बालेनलाई मात्रै बिहे गर्ने भए। उसो भए बालेन शाहले जतिवटा केटीसँग यौन सम्बन्ध राख्दा पनि बलात्कार केस नलाग्ने भयो, हेर्नु त।
नलाग्ने भयो। अब यस्तो कुरा गर्ने भयो त सर, बालेनसँग पाएदेखि घोरले छोरो पाइदिन्छु रे, उहाँले नै रहर गरेर आउनुभयो, मैले छोरो पाइदिएँ भनेर बलात्कार गर्दै पनि बालेनले त भयो त। यस्ता नगर्नुहोस्, बालेनलाई गिराउने काम नगर्नुहोस्। बालेन एउटा हाम्रो देशको राजा हो, एउटा प्रमुख हो, त्यसैले गर्दा बालेनलाई यस्ता गीतहरूबाट यस्तो फन्डाबाट गिराउने कोसिस नगरिदिनुहोस्। तपाईँहरू आफ्नो लाइक र भ्युजको लागि बालेनलाई युज नगरिदिनुहोस्। बालेन विवादमा पर्यो भने हामी चाहिँ सहँदैनौँ फेरि।
ओके, बालेन शाहलाई गिराउनको लागि यो गीत निकालिएको, बालेन शाह जस्तो केटो पाए पहिलो गइदिन्थे अरे।
बालेनको नाम लियो भने पपुलर हुन्छ गीत, हिट हुन्छ, राम्रो हुन्छ, चल्छ, एकदम नै चर्चामा आउँछ भनेर बालेन शाह युज गरेको। हरेक चिजमा बालेन शाह युज गर्नुपर्छ भन्ने छैन, कामको लागि युज गर न, गर्न पाइन्छ। बालेनले त कामलाई मान्यता दिए भने, तर यहाँ गीतमा उच्छृङ्खल बनाएर बालेन शाह जस्तो पाए छोरो पाइदिन्छु रे 9 महिनामा रे, के हो यो गीत, तिजको गीत रे, यस्तो पनि हुन्छ सर। यस्तो छाडा फेरि मैले त त्यो भिजुअल पनि हेरेँ, चुरोट खाछ, चुरोट यसरी माड्या छ, अनि त्यस्तै अश्लील डान्स, त्यो पनि एउटा लोकगीत हो सर। लोकगीत भने त हाम्रो त नेपाली नारीको कला संस्कृति झल्काउने हुनुपर्छ, तिजको गीत त त्यसमाथि झन् झल्किनुपर्छ। त्यो बुझ्नुपर्ने ठाउँमा अचम्म लाग्यो सर, मलाई त एकदम नै अचम्म लाग्यो।
ओके, तपाईँले भन्दै गर्दाखेरि अर्को गीत पनि छ क्या, मायाको पोको चोखो छ चोखो, बिहे अघि दिन्न म बिहेपछि दिन्छु बढीलाई रे।
हजुर हजुर
यो यसले चाहिँ के भन्नु खोज्यो ल, घरका दाजुभाइसँग बसेर।
सर। अब मायाको पोको पहिला दिनुभएको छ कि पछि दिनुभएको छ कि चोखो छ कि बिटुलो छ, कसले चेक गरेछ र? पहिला के चेक गर्नलाई डाक्टर कानले लानु पर्यो, पोको कस्तो छ, चोखो छ कि बिटुलो छ, त्यसपछि मात्रै त्यो गीत बनाएर उच्छृङ्खल बनेर उच्छृङ्खलबाट सबै नेपाली जनतालाई इमोसनल बनाएर पैसा कमाउने भाँडो भयो सर। यो चाहिँ यस्ता उच्छृङ्खल गीतहरू चाहिँ त बन्द गर्नुपर्छ, किनभने भोलि यसले विकृति फैलाउँछ सर। मान्छेले हरेकको मनमा नि मायाको पोको चोखो छ चोखो, अहिले दिन्न बढीलाई के गीत यो, कसको मायाको पोको कसको चोखो छ कसको छैन, यो त सबै चेक गर्न लानु पर्ने भयो सर। अब
ओके, तपाईँले यो भन्दै गर्दाखेरि नि अहिले यो मायाको पोको चोखो चोखो बिहे अघि दिन्न म बिहेपछि दिन्छु बढीलाई भन्ने ती गायिकालाई चाहिँ धेरैले एकदमै साथ सपोर्ट अथवा दिएका छन् क्या, के आधारमा चाहिँ दिए भने क्या?
हजुर सर त्यो गीत हेर्न लायकको छ सर, हामी परिवारमा बसेर हेर्न सक्छौँ। त्यो गीत हेर्न पऱ्यो भने नि सर घरको परिवार कोही छोराछोरी भित्र छिर्छन् कि भनेर थुनेर हेर्न पर्ने स्थिति छ। त्यस्तो छ त्यसको भिजुअल, त्यसको त्यो बोली त्यस्तो छ, त्यो चिज राम्रो छ त सबैले वाउ वाउ भनेका छन्। वाउ वाउ मात्रै होइन सर, त्यहाँ गाली पनि कति बर्सात भएको छ, वाउ वाउ मात्रै देखियो सर, गाली देखिएन। किनभने यहाँ हरेक मान्छेलाई नि अहिले यस्तो उच्छृङ्खल मान्छेले मन पराउन थाले, त्यही भएर झन् झन् बढी उच्छृङ्खल हुँदै गयो। यसले गर्दा नेपाली समाज कतातिर जान्छ त? नेपाली समाजमा यसैले गर्दा बलात्कार हुन्छ, अपहरण हुन्छ, अनि बलात्कार भयो भनेर अनि केस लाउँदै हिँड्ने अनि रुँदै आउने मिडियामा आउने उहाँहरू नै हुनुहुन्छ सर। किनभने हरेक बेड सिन राखिदिएको छ, बेड सिन भएपछि जे पनि हुनसक्छ।
हेर्नुहोस् त, त्यो जो के के काले के के बोल्यो बोल्यो बिस्ताराले पोल्यो भन्ने त्यो भिडियो त यति बेला सामाजिक सञ्जालमा बाहिर आइसकेको छ एउटा क्लिप।
हजुर हजुर
त्यो क्लिप हेर्दाखेरि नेपाली समाज यति दुर्गन्धित भएको छ कि कुरै नगरौँ।
सर, हेर्न पनि लाज मार्नु, मैले भनिहालेँ, मैले आफ्नै श्रीमानसँग बसेर पनि त्यो गीत हेर्न सक्दिनँ सर, त्यति लाज मर्नु छ। हाम्रो छोराछोरीहरूले हेर्लान् भन्ने डर लाग्छ, छोराछोरी आयो भने माथि लानुपर्ने सार्नुपर्ने स्थिति आउँछ भने यसले गर्दा नेपाली समाजमा विकृति फैलिन्छ। त्यसैले गर्दा यस्ता गीत ब्यान्ड गर्नुपर्छ।
ओके, तपाईँले यो गीत ब्यान्ड गर्नुपर्छ भन्दै गर्दाखेरि नि अब यो कलाकारिता नेपालका यी जति पनि अहिले पछिल्लो समय तिज नजिकिँदैछ, यो तिज विशेषलाई लक्षित गरेर यी गीतहरू निकालिएका हुन् कि यो कमाउ धन्दाका लागि चाहिँ गीत निकालिएका हुन्?
हजुर सर, यो त तिजलाई लक्षित पारेपछि एक नेपाली गीत आएछ, तिजको गीत आएछ भनेर सबैले हेर्ने भए, त्यही भएर यो चाहिँ नेपाली समाजमा विकृति फैलाउने गीत निकाल्ने सर। तिजको गीत भनेर सबैले हेर्ने भए भनेर यो एउटा मौकाको फाइदा उठाएको, आफ्नो भ्युज र आफ्नो लाइक कमाउनु, आफ्नो पैसा कमाउने भाँडो मात्र बनाएको सर।
अनि पैसा कमाउनु त सहज अर्को बाटो पनि छ त। फेरि हेरौँ न, आयुष सिंह ठकुरीले एलिजेकै गीत हेरौँ यति बेला।
पाठ चाहिँ उहाँ सिक्नु पऱ्यो क्या, एलिजेसँग र आयुषसँग सिक्नुहोस् तपाईँहरूले पाठ। चल्नलाई गीत राम्रो भयो भने दर्शक हामी नेपाली जनताले जस्तो पनि हेर्छौँ, राम्रो हुनु पर्यो, वास्तविकता हुनु पर्यो, त्यसमा मर्म लुक्नु पर्यो, त्यसमा यथार्थ हुनु पर्यो, त्यो गीत चल्छ सर। तर पोको र सोको बिस्तारले पोल्यो र सोल्यो, 3 महिने सुरे भगटे भगटे ठाउँ मात्र ओगटे भनेर आफ्नै शरीर छाम्दै आफ्नै शरीरको चिज देखाउँदै यो कहाँको विकृति त सर? यसले गर्दा नेपाली समाज नै विकृतिमा फैलिएको छ। त्यसैले गर्दा यस्ता गीतहरूलाई चाहिँ मलाई चाहिँ सही भएन सर,
ओके, तपाईँले भन्दै गर्दा यति बेला नेपालमा श्रीमान श्रीमती बिच डिभोर्स हुनेको पनि धेरैको सङ्ख्या बढ्दैछ क्या, यस्ता यस्ता गीतले पनि हुनसक्छ या सक्दैन?
एकदम नै सर, एकदम सर। उत्तेजक बनाइदिनुहुन्छ। अनि त्यसपछि आफ्नो श्रीमती, घरको श्रीमती कसैलाई मन पर्दैन, बाहिर अर्काकै श्रीमती राम्रो लाग्छ, छोराछोरी आफ्नो राम्रो, श्रीमती अर्काको राम्रो भन्ने उखान पनि छ सर। त्यसै भनेको होइन, हरेकलाई मैले भन्न खोजेको होइन, यहाँ अधिकांश प्राय केटा मान्छेहरू अर्काकै श्रीमतीतिर मोह भएर यो डिभोर्सको प्रक्रिया गयो। र हाम्रो श्रीमती ज्यूहरू पनि दुई चारजना श्रीमानलाई आँखा छलेर कुना काप्ची बसेर अर्काको पोइसँग मोमो र चाउमिनमा बिकेर पनि डिभोर्सको प्रक्रिया गएको हो सर। त्यसैले गर्दा यस्ता चिजहरू चाहिँ हामीले बन्द गर्नुपर्छ। एउटा श्रीमानबाट नभएपछि अर्को श्रीमानबाट हुन्छ र सर? तँ एउटालाई त छोडिस्, अर्कोलाई मलाई चाहिँ तैँले छोडिदिनस् र भनेर श्रीमानले औँला उठाउनुहुन्छ। त्यही श्रीमानले पनि अर्की श्रीमती छोडेपछि त्यही कुरा श्रीमतीले पनि भन्न सक्छ। त्यसैले गर्दा एउटा छोडेपछि अर्को घरबार हुन्छ। भाग्य कर्म ढोका फेरिन्छ सर, कर्म कहिल्यै फेरिँदैन, जहाँ गए नि कर्म त्यही हो। त्यसैले गर्दा संयम हुन सिकौँ।
ओके, तपाईँले भन्दाखेरि यो अभिनय यो जुन जुन यी गीतमा छन् नि, अभिनय गर्नेले त गरे गरे, मायाको पोको चोखो छ चोखो, बिहे अघि दिन्न म बिहेपछि दिन्छु बरीलाई, यिनै टुक्कालाई काटेर यति बेला सामाजिक सञ्जाल भनौँ न टिकटक एपमा चाहिँ हालेर अभिनय पनि त हेर्नु त हेर्नै नसकिने अभिनय।
हजुर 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 हेर्ने मैले अघि नै भने सर, मलाई भनिनँ मैले श्रीमानसँग बसेर हेर्न नि लाज मान्नु छ। यही यस्तै गीतहरू हाम्रो आयुष र एलिजेको यस्तो राम्रो छ, मार्मिक छ, यति सुन्दर छ, सुन्दा पनि मार्मिक आनन्द आउने छ। भाइरल हुनलाई नि सर राम्रो गीत यथार्थ कुरा हरेक नेपाली संस्कृतिमा झल्किने कुरा भयो भने जसले नेपालीहरूले पनि हेर्छ। उच्छृङ्खल बनाएर उच्छृङ्खल बनाउने, हामी नेपाली दाजुभाइ दिदीबहिनीलाई उच्छृङ्खल बनाउने गीत भयो सर यो।
ओके, पछिल्लो समय आएका जति पनि बालेन शाह जस्तो केटो पाए बिहे गरिदिन्छु अथवा यो अर्को मायाको पोको चोखो चोखो, काले के के बोल्यो बोल्यो बिस्ताराले घोच्यो 3 महिने सुई, यस्ता गीतहरूलाई नेपाली समाजबाट बहिष्कार गर्नुपर्छ पर्दैन?
हजुर एकदम पर्छ सर। यसले गर्दा नि विसङ्गति र विकृतितिर जान्छ, हाम्रो लोक संस्कृति नै पतन भएर जान्छ। हाम्रो लोक संस्कृति पतन हुने बाटो हो यो, किनभने यस्तो गीतलाई लिएर आएर अनि लास्टमा गएर लोकगीत झुन्ड्याइदिएछ। त्यसैले गर्दा लोकगीतको एकदम अस्तित्व मेटिन्छ, हाम्रो लोक संस्कृति पतन हुन्छ। त्यसैले गर्दा यस्ता गीतहरू ब्यान हुनुपर्छ
फेरि यस्तै यस्तै कलाकार त भन्छन् हामी एकदम लोकप्रिय छौँ, नेपाली समाजका लागि एकदमै चाहिने हामी कलाकार हौँ भन्छन् कलाकार है।
सर। लोक संस्कृतिमा उहाँहरूले लोकगीत त्यही अनुसारको लोकगीत हो त हाम्रो। बिस्ताराले पोल्यो घोचो पोको चोखो छ 3 महिने सुई भोगटे भनेर आफ्नो शरीरको अङ्ग देखाउने, यही हो त हाम्रो संस्कृति, यही हो त हाम्रो नेपाली पहिचान। कस्तो अचम्मको कुरा गर्नुहुन्छ। आफू भाइरल हुनलाई र आफू स्वच्छ हुनलाई जे पनि बोल्दै हुन्छ र सर।
ओके, हामी कार्यक्रमको अन्तिममा पनि छौँ। अन्तिममा जसरी आयुष सिंह ठकुरी र एलिजेको गीत यति बेला सबैको लोकप्रिय बन्न पुगेको छ, त्यो सँगसँगै अब अन्तिममा उहाँहरूलाई र यो तिजका यी यस्ता छाडा गीत निकाल्ने विशेष गरेर उहाँहरूलाई चाहिँ के भन्न चाहनुहुन्छ?
हजुर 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 म त एलिजे र आयुषलाई त एकदम धेरै धेरै बधाई छ उहाँहरूलाई, यस्तो राम्रो गीत निकालिदिनु भयो, नेपाली समाजले पचाउन सक्ने र एउटा युवराज र युवराज्ञीले नाचेको जस्तो तपाईँहरूको जोडी देख्दा त वाउ, हाम्रो नेपाली समाजमा मात्र होइन पाकिस्तानमा सुद्धा वाउ वाउ कमाइरहेको हाम्रो यो आयुष र एलिजेको जोडी सधैँ सर्वदा मुना मदनको जस्तो होस्, सधैँ हामीले उदाहरण दिन पाऊँ कि आयुष र एलिजेको जस्तो जोडी भनेर। र अर्को लोकगीत तपाईँहरूले जुन निकाल्नु भएको छ अहिले बजारमा, हाम्रो नेपाली लोक संस्कृतिको आधारमा तिज विशेष गरेर निकाल्नु भएको छ, यस्ता गीतलाई परिमार्जित गर्नुहोस्, नेपाली लोक संस्कृतिलाई बचाउने कोसिस गर्नुहोस्। यस्ता छाडा प्रविधि गरेर आफू भाइरल भएर कमाउ धन्दातिर नलाग्नुहोस्। आज कमाउनु होला, भोलि कमाउनु होला, पर्सिदेखि तपाईँलाई हेर्ने नजरै नराम्रो हुन्छ। यो यस्तो गीतमा अभिनय गर्ने, यो यस्तो गीत गाउने त हो नि भन्ने तपाईँहरूलाई नै औँलो उठ्छ। त्यसैले गर्दा बेलैमा सजग हुनुहोस्, किनभने हरितालिका तिज आइसकेको छ। हरितालिका तिजको हाम्रो नेपाली दिदीबहिनी दाजुभाइलाई शुभकामना सर।
हस्, समय संवादको लागि धेरै धेरै धन्यवाद।
हस् सर।